नमस्ते साथीहरू, के छ हालखबर? आशा गर्दैछु सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नर्भस टिस्युको बारेमा। खास नर्भस सिस्टम नै सुरु गरिरहेको छु, तर आजको यस भिडियोमा हामी नर्भस टिस्युको बारेमा बेसिकल्ली कुरा गर्नेछौँ। नर्भस टिस्यु कति प्रकारको हुन्छ, के के टाइप्सहरू हुन्छन्, त्यसमा बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुराहरू के के हुन्छन्, तिनीहरूको बारेमा आज हामीले डिटेलमा कुरा गर्नेछौँ है। सो नोट कपीहरू सबै रेडी पारेर बस्नु होला। र यो म अब स्टार्ट गर्छु भिडियो। यो जुन कहानी छ नर्भस सिस्टम, यो खास यहाँ तपाईँहरूले नर्भस टिस्यु भनेर हेडिङ दिनु होला, किनभने यो जुन मैले क्लासिफिकेसन गर्छु यो नर्भस टिस्युकै क्लासिफिकेसन हो। सो स्टार्ट गर्छौँ। सबभन्दा पहिला ओरिजिन जुन छ, embryonic nervous sorry entire nervous system जुन हुन्छ त्यो पुरै नर्भस सिस्टम भनेको एक्टोडर्मल इन ओरिजिन हुन्छ। कस्तो हुन्छ? एक्टोडर्मल इन ओरिजिन हुन्छ। तर मेनिन्जस जुन हुन्छ, ब्रेनको कभरिङ एन्ड माइक्रोग्लिया, यो दुईटा जुन छ त्यो भनेको मेजोडर्मल इन ओरिजिन हुन्छ। ध्यान दिएर धेरै पटक सोधेको र धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो कि नर्भस सिस्टम पुरै एक्टोडर्मबाट बन्छ, तर मेनिन्जस एन्ड माइक्रोग्लिया भनेको मेजोडर्मबाट बनेको हुन्छ। अब स्टार्ट गर्छौँ। जस्तै कि मैले भनिसकेको छु, यहाँ नर्भस सिस्टमको सट्टा तपाईँहरूले नर्भस टिस्यु लेख्नु होला अनि बल्ल यो क्लासिफिकेसन ट्रु हुनेछ। सो नर्भस टिस्यु टु टाइप्सको हुन्छ। एउटा न्युरोन्सको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, एउटा न्युरोग्लिया जसलाई ग्लियल सेल पनि भनिन्छ। न्युरोन्स जुन हुन्छ त्यो पुरै नर्भस सिस्टमको 1/3 पार्ट मात्रै कभर गर्छ, 1/3 पार्ट मात्रै कभर गर्छ। एन्ड न्युरोग्लिया भनेको 2/3 पार्ट कभर गर्छ। ओके, त्यसपछि आउँछ forms structural and functional unit of nervous system. न्युरोनले structural and functional unit of nervous system बनाउने काम गर्छ भने न्युरोग्लिया जुन छ त्यो कनेक्टिभ टिस्यु बनाउँछ नर्भस सिस्टमको। जहाँसम्म यो ठिकै छ, नर्भस सिस्टम नै राख्नुहोस्, त्यो खै मेरो दिमागमा के चल्दै थियो है। सो यसले के गर्छ, कनेक्टिभ टिस्यु बनाउने काम गर्छ, जसबाट के हुन्छ, एउटा नर्भले अर्को नर्भसँग कनेक्सन बनाउँछ अनि हाम्रो शरीरको फिजियोलोजीलाई सही तरिकाले काम गराउँछ। त्यसपछि चाहिँ यसले के गर्छ, सपोर्ट एन्ड प्रोटेक्सन दिन्छ अनि यसले स्ट्रक्चरल एन्ड फङ्सनल कामहरू सम्हाल्ने गर्छ। अब हामी रिसेन्टली न्युरोनको बारेमा बुझ्नेछौँ विथ डेन्जरस फिगर। सो मैले बनाएको फिगर यस्तै हुन्छ बाबु, त्यसभन्दा स्ट्यान्डर्ड मलाई आउँदैन बनाउन। सो स्टार्ट गर्छौँ। म जे जे भन्छु त्यसलाई ध्यान दिएर सुन्दै गर्नुहोला। यो जुन ठुलोवाला गोला छ यो भनेको सोमा अथवा सेल बडी भनिन्छ यसलाई, र कहिलेकाहीँ पेरिक्यारियन भनेर पनि इन्डिकेट गरिन्छ एन्ड साइटोन पनि यसैलाई भनिन्छ। अब यसमा यो जुन छ यो सब भनेको के हो, साइटोप्लाज्म हो, र यो बिचवाला न्युक्लियस हो। यो बिचवाला के हो, न्युक्लियस हो। एन्ड यो जुन हरर मुभीको भूतको कपाल जस्तै छ, यिनीहरू भनेको डेन्ड्राइट्स अथवा सिङ्गुलर छ भने डेन्ड्रोन भन्न सकिन्छ। अब यो जुन डेन्ड्राइट्स हुन्छ, ध्यान दिनुहोस्, यो नर्भ फाइबर अनुसार फरक फरक हुन्छ। कुनैमा एउटा मात्रै हुन्छ, कुनैमा दुईवटा मात्रै हुन्छ, कुनैमा धेरै हुन्छ। ओके, सो यसमा धेरै छ किनभने यो मल्टिपोलार न्युरोन हो। ओके, सो यो डेन्ड्राइट्स भनेको के गर्छ, नर्भ इम्पल्सहरूलाई सेल बडी यानि कि यो जुन छ सेल बडी यसको तर्फ ल्याउँछ, टुवर्ड सेल बडी भनेको छ। त्यही भएर यो एफेरेन्ट नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ, एफेरेन्ट नेचरको हुन्छ। र यो न्युक्लियस भयो, कुरा भइ नै सक्यो। अनि त्यसपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अलि ग्रेनुलस टाइपको स्ट्रक्चरहरू देखिएको छ यो भागमा। सो त्यो ग्रेनुलस जुन स्ट्रक्चर छ त्यसलाई ध्यान दिएर हेर्नुहुन्छ भने त्यो के हो, निसेल्स ग्रेनुल हो। के हो, निसेल्स ग्रेनुल हुन्छ। जसरी नोट गरेको छु त्यसरी नै नोट गर्नु होला अनि बल्ल मजा आउँछ पढ्न। त्यो निसेल्स ग्रेनुललाई ट्रिगोइड ग्रेनुल पनि भनिन्छ। के पनि भन्छ, ट्रिगोइड ग्रेनुल पनि भन्छ। र यसमा के हुन्छ, आरएनए हुन्छ। यो के मिलेर बनेको हुन्छ, आरएनए मिलेर बनेको हुन्छ। एन्ड यो भनेको सेन्टर फर प्रोटिन सिन्थेसिस हो। यति कुरा तपाईँको नोटमा हुनै पर्यो, किनभने यसमध्ये जहाँसुकैबाट क्वेसन गर्न सक्छ। त्यसपछि यसमा निसेल्स ग्रेनुलको साथसाथै माइटोकन्ड्रिया पनि रहेको हुन्छ। ओके, अब ध्यान दिनु पर्यो, निसेल्स ग्रेनुल एन्ड माइटोकन्ड्रिया दुइटै के केमा प्रेजेन्ट हुन्छ, साइटोनमा एन्ड डेन्ड्राइट्समा।
साइटोनमा पनि दुईटै हुन्छ र डेन्ड्राइट्समा पनि दुईटै हुन्छ। यो किन मैले यो पोइन्ट भने भन्दाखेरि अहिले तपाईँ पढ्नुहुन्छ, कहाँ गयो मुन्ना यार, अहिले तपाईँ एक्जोन पढ्नुहुन्छ भने एक्जोनमा तपाईँले एउटा मात्रै कुरा पाउनुहुन्छ, यहाँ निसल्स ग्रेनुल हुँदैन, ओन्ली माइटोकन्ड्रिया हुन्छ। सो यो डिफरेन्स छुट्याउनलाई यस्ता पोइन्टहरू हामीलाई कन्सेप्चुअल क्वेसनहरूमा दिन सक्छ। त्यही भएर डेन्ड्राइट्स एन्ड सेल बडीमा के हुन्छ, दुइटै हुन्छ, तर एक्जोनमा के हुन्छ, एउटा मात्रै हुन्छ, that is mitochondria. यहाँसम्म क्लियर छ? अब हामी फेरि त्यहीँबाट स्टार्ट गर्छौँ, बिचबाट क्यान्सल गर्ने होइन। सो यहाँसम्म हाम्रो कहानी खत्तम भयो। अब एक्जोन हिलक्स भनेको एकदम सेन्सिटिभ पार्ट हुन्छ। यो भनेको त्यो पार्ट हो जस्तै हाम्रो घाँटी हुन्छ है, यो भनेको टाउको भयो, यो भनेको बडी भयो, यो हाम्रो घाँटी एन्ड टाउको र शरीर जुन सेट भएको पार्ट हो, त्यस्तै यहाँ पनि हुन्छ, जसलाई एक्जोन हिल्याक्स भनिन्छ, हिल्याक भनिन्छ, ठिक छ। त्यो भनेको बहुत सेन्सिटिभ पार्ट हुन्छ। त्यसपछि कुरा गर्ने भने यो जुन हाम्रो छ यो पुरैलाई एक्जोन भनिन्छ, पुरैलाई के भन्छ, एक्जोन भनिन्छ। र एक्जोनमा बिचबिचमा यस्तो स्ट्रक्चरहरू हुन्छन्, यो भनेको व्हाइट फाइबरबाट बनेको हो, जसलाई माइलिन भनिन्छ। र किनकि यो एउटा सिथको फर्ममा हुन्छ, कभरिङको फर्ममा हुन्छ, त्यही भएर यसलाई माइलिन सिथ भनेर भनिन्छ। के भनिन्छ बाबु? माइलिन सिथ भनेर भनिन्छ, जुन कि व्हाइट फाइबर हो। कहिलेकाहीँ सानो सानो क्वेसनहरू पनि हामीलाई कन्फ्युज गर्न सक्छ। सो यो व्हाइट कलरको फाइबर हो, यसलाई पनि ध्यान दिनुहोला। एन्ड माइलिन सिथ जुन छ यसको बारेमा अलिकति हामीले प्रिभियस लेक्चरमा पनि कुरा गरेको थियौँ। सो यो भनेको एउटा इन्सुलेटिङ मटेरियल हो जसले हिटबाट बचाउने काम गर्छ। ओके, हिट एन्ड इलेक्ट्रिसिटीबाट बचाउने काम गर्छ। यानि कि जब हाम्रो नर्भ इम्पल्स कन्डक्सन हुन्छ, त्यो नर्भ इम्पल्स भनेको एक प्रकारको इलेक्ट्रिसिटी जस्तै बुझ्नुहोस्। सो त्यो कन्डक्सन हुन्छ भने यो माइलिन सिथले त्यसलाई आफूबाट पास हुन दिँदैन, त्यही भएर त्यो यसरी सेल्टेटरी मोमेन्ट यानि कि जम्प गर्दै गर्दै जान्छ, बिचमा माइलिन सिथ आइहाल्छ, ठिक छ। त्यसको बारेमा हामीले आउने भिडियोमा कुरा गर्नेछौँ। सो यो जुन माइलिन सिथ छ त्यो भनेको फस्फोलिपिडबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? फस्फोलिपिडबाट बनेको हुन्छ। यो कुरालाई पनि ध्यान दिनुहोस्। त्यसपछि माइलिन सिथ भनेको सिर्फ एन्ड सिर्फ भर्टिब्रेट्सहरूको नर्भ फाइबरमा पाइन्छ। के को नर्भ फाइबरमा मात्रै पाइन्छ? भर्टिब्रेट्सको नर्भ फाइबरमा मात्रै पाइन्छ माइलिन सिथ, अरू कुनै पनि लेभलको एनिमलहरूमा पाइँदैन। सो यो एउटा डिस्टिङ्ग्विस फिचर भयो। ओके, अब यो तपाईँ हेर्नुहुन्छ भने माइलिन सिथमा के छ भन्दाखेरि यो यही स्ट्रक्चरहरू प्रेजेन्ट छन्। वास्तवमा यो माइलिन सिथमा प्रेजेन्ट होइन, यही स्ट्रक्चरले माइलिन सिथ बनाइरहेको छ त्यो हो। र यो स्ट्रक्चरलाई सचवान सेल भनिन्छ। सचवान सेलले के गर्छ? माइलिनेसन गर्छ। केमा? पिएनएस यानि कि पेरिफेरल नर्भस सिस्टममा। अहिले त्यसको बारेमा पनि हामी छुट्टै कुरा गर्छौँ। ओके, एन्ड यो जुन बिचबिचमा जहाँ माइलिन सिथ छैन त्यो भागलाई नोड अफ रणभिर भनिन्छ। र जब नर्भ इम्पल्स कन्डक्सन हुन्छ भने यहाँबाट जम्प गर्छ, यहाँ, यहाँबाट जम्प गर्छ यहाँ, किनभने यो त इन्सुलेटिङ भयो, सो यसले पास हुन दिँदैन, बुझ्नुभयो। त्यसपछि यो जुन एक्जोन छ हाम्रो त्यो विभिन्न पार्टहरूमा डिभाइडेड हुन्छ एन्ड त्यो डिभाइडेड पार्टलाई टेलोडेन्ड्रिया भनिन्छ। र यसको जुन यो बटम छ त्यो अलि स्वेल्ड हुन्छ, अलि फुलेको हुन्छ, त्यसलाई बटन्स अथवा साइनेप्टिक नोब पनि भनिन्छ। र यो तपाईँले साइनेप्सिसमा तपाईँले यो कुरा पढ्नुपर्ने हुन्छ। अब ध्यान दिनु पर्यो यो जुन हाम्रो टेलोडेन्ड्रिया छ त्यसभन्दा पहिला बाबु मुन्ना रुक यार, त्यसभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि हामी एक्जोनको बारेमा केही कुराहरू पढ्नु पर्यो। एक्जोन जुन छ हाम्रो, एकछिन पहिला मैले के भनेको थिएँ, डेन्ड्राइट जुन छ त्यो भनेको कस्तो, एफेरेन्ट नेचर। एफेरेन्ट भनेको आफूतिर, यसरी बुझ्ने, एफेरेन्ट एबाट सुरु छ, त्यो भनेको आफूतिर, ठिक छ, आफूतिर ल्याउँछ यानि कि सेल बडीतर्फ ल्याउँछ। तर त्यहीँ हामी कुरा गर्छौँ एक्जोनको भने त्यो इफेरेन्ट नेचरको हुन्छ, इफेरेन्ट नेचरको हुन्छ। त्यसले के गर्छ, नर्भ इम्पल्सलाई यसरी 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 सेल बडी यो भयो, सेल बडीबाट टाढा लैजान्छ। सो यो इफेरेन्ट नेचरको भयो, यानि कि टाढा लैजान्छ, ठिक छ। सो यो जुन एक्जोन छ त्यसमा के हुन्छ, साइटोप्लाज्म हुन्छ, जसलाई एक्जोप्लाज्म भनेर भनिन्छ।
एन्ड त्यसको साइटोप्लाज्मको प्लाज्मा मेम्ब्रेन पनि हुन्छ। प्लाज्मा मेम्ब्रेन बुझ्नुभयो होला, सेल मेम्ब्रेन हो। सो एक्जोलिमा भनेर भनिन्छ। सो एक्जोनको प्लाज्मा मेम्ब्रेनलाई के भन्छ? एक्जोलिमा भनिन्छ। साइटोप्लाज्म एक्जोप्लाज्म भनिन्छ। अनि यो कुरा मैले अलरेडी भनिसकेको छु कि यहाँ मात्रै माइटोकन्ड्रिया पाइन्छ, निसेल्स ग्रेनुल पाइँदैन र यो ई यहाँ हुँदैन, मिस्टेकले लेखिएको छ, ठिक छ। निसेल्स ग्रेनुलमा ई हुँदैन र माइटोकन्ड्रिया र निसेल्स ग्रेनुल दुइटै भनेको सेल बडी एन्ड डेन्ड्रोन अथवा डेन्ड्राइट्समा पाइन्छ। अब ध्यान दिनुपर्ने कुरा कि यो जुन एक्जोन छ, यार एक्जोन भनेको यो पुरै भयो। त्यो एक्जोन फेरि के हुन्छ? Distally divided into many fine filament, जुन कि यो फिलामेन्टहरूको कुरा हो, त्यो फिलामेन्टहरूलाई टेलोडेन्ड्रिया भनिन्छ, जसको बारेमा मैले सुरुमै भनिसकेँ। त्यसपछि हामी कुरा गर्छौँ के को भन्दाखेरि यो पुरै हाम्रो स्ट्रक्चरको डिटेल एक्सप्लेनेसन, यति खतरनाक एक्सप्लेनेसन गरिसकेको छु मैले कि यसबाट जुनसुकै क्वेसन आओस् you can handle, okay. त्यसपछि हामी कुरा गर्छौँ न्युरोनको केही पोइन्टहरू इम्पोर्टेन्ट छन्। सो न्युरोन भनेको हाम्रो बडीकै लङ्गेस्ट सेल हो, जसलाई थाहा छैन प्लिज नोट डाउन it. जसरी मैले नोट बनाएको छु त्यसरी नै बनाउन, एउटै पेजमा सबै ल्याएर घिसपिट गरेर पढ्ने हो अनि बल्ल मजा आउँछ। त्यसपछि यो जन्मनुभन्दा पहिला जति डिभाइड हुनु छ भइहाल्छ, जन्मेपछि बच्चा जन्मेपछि त्यसपछि जिन्दगीभर कहिल्यै पनि डिभाइड नहुने भनेको न्युरोन हो। सबभन्दा लिस्ट पावर अफ रिजेनेरेसन भनेको केमा हुन्छ? न्युरोनमा हुन्छ। एन्ड समटाइम कहिलेकाहीँ सोध्छ किन लिस्ट पावर अफ रिजेनेरेसन हुन्छ भन्ने कुरा पनि सोध्छ। सो यसको मेन रिजन हो सेन्ट्रियोल हुँदैन, त्यही भएर नर्भ टिस्युमा न्युरोन्समा के हुँदैन? सेन्ट्रियोल हुँदैन। यो कुरालाई एकदम दिमागमा छाप्नु पर्यो, ठिक छ। एन्ड एउटा बोनस पोइन्ट तपाईँले नोट गर्नुहोस्, किनभने मैले यहाँ लेख्न मिल्दैन, यो मोबाइलको स्क्रिन हो। सो नोट गर्नुहोस्, मोस्ट पावर अफ रिजेनेरेसन, सबभन्दा बढी पावर अफ रिजेनेरेसन कुन सेलमा हुन्छ? लिभरको सेलमा हुन्छ अथवा हेपाटिक सेलमा हुन्छ। यसलाई नोट गरिहाल्नु होला, म भनिदिएछु, बाँकी तपाईँको मिस्टेक हुनेछ फेरि। अब हाम्रो न्युरोनको बारेमा डिटेल एक्सप्लेनेसन भइसकेपछि अब हामीले नेक्स्ट पोइन्ट टाइप अफ न्युरोग्लियामा जान्छौँ। सो न्युरोग्लिया हाम्रो बडीमा कति टाइपको हुन्छ? हाम्रो नर्भस सिस्टममा न्युरोग्लिया कति टाइपको हुन्छ? पुरै 5-6 टाइपको हुन्छ। र न्युरोग्लिया खासमा हो के भन्दाखेरि नन सेन्सरी सपोर्टिङ सेल हो। सपोर्टिङ सेल हो जुन कि सेन्सरी हुँदैन। सेन्सरी कुन हुन्छ? न्युरोन हुन्छ। र यो भनेको नन सेन्सरी हुन्छ। कस्तो हुन्छ? नन सेन्सरी हुन्छ। अब छवटै न्युरोग्लियाहरूको तपाईँले याद गर्नु छ भने तपाईँले एउटा निमोनिक्स युज गर्न सक्नुहुन्छ, समोसे भनेर, जहाँ यसबाट सचवान सेल जसको बारेमा हामीले कुरा गरिसकेछौँ। त्यसपछि एबाट के हुन्छ? एस्ट्रोसाइट हुन्छ। एमबाट के हुन्छ? माइक्रोग्लिया हुन्छ। यसबाट के हुन्छ? सेटेलाइट सेल। एन्ड ईबाट के हुन्छ? इपेन्डाइमल सेल। एन्ड यो जुन बिचमा ओ छुट्यो त्यो भनेको ओलिगोडेन्ड्रोसाइट भयो। त्यसको बारेमा अहिले हामी कुरा गर्छौँ। अनि एउटा कुरा अझै मैले सुरुमै भनेको थिएँ, माइक्रोग्लिया एन्ड मेनिन्जसको ओरिजिन के हुन्छ? मेजोडर्मल हुन्छ। बाँकी सबै इन्टायर नर्भस सिस्टमकै ओरिजिन कस्तो हुन्छ? एक्टोडर्मल हुन्छ। सो अब स्टार्ट गरौँ। यो न्युरोग्लिया जुन छ त्यसलाई दुई भागमा डिभाइड गरिन्छ, एउटा सिएनएसमा न्युरोग्लिया अनि एउटा PNS। PNS means peripheral nervous system, CNS means central nervous system. So पहिला हामी सेन्ट्रल नर्भस सिस्टमको कुरा गर्छौँ। यसमा जुन ओलिगोडेन्ड्रोसाइट छ, यदि तपाईँले यसको मात्रै याद गर्नु छ भने ओईमा भनेर याद राख्न सकिन्छ। सो ओलिगोडेन्ड्रोसाइट जुन छ त्यो भनेको सिएनएसमा माइलिनेसन गर्छ। के गर्छ? सेन्ट्रल नर्भस सिस्टममा माइलिनेसन गर्ने काम कसले गर्छ? ओलिगोडेन्ड्रोसाइटले गर्छ भने पेरिफेरल नर्भस सिस्टममा सचवान सेलले माइलिनेसन गर्ने काम गर्छ। त्यसपछि यहाँ तपाईँले हेर्नुहुन्छ भने इपेन्डाइमल सेल छ। इपेन्डाइमलले के गर्छ? Internal lining of ventricle and neurocoel. ध्यान दिएर एउटा कुरा नोट गर्नुहोस्, कापीमा कतै एक दुई लाइन खाली छ भने भेन्ट्रिकल भनेको ब्रेनको क्याभिटीलाई भनिन्छ। ब्रेनको क्याभिटीलाई के भन्छ? भेन्ट्रिकल भनिन्छ भने न्युरोसिल भनेको स्पाइनल कर्डको क्याभिटीलाई भनिन्छ।
न्युरोसिल भनेको स्पाइनल कर्डको क्याभिटीलाई भनिन्छ। यहाँसम्म एनी how बुझ्नै पर्यो तपाईँहरूले। त्यसपछि यो जुन इपेन्डाइमल सेल हुन्छ त्यो सिलिएटेड हुन्छ। कहिलेकाहीँ सोध्न सक्छ neuroglial cell which bear cilia भनेर, त्यसपछि हामीले इपेन्डाइमल सेल लगाउने हो। र डाइरेक्टली इपेन्डाइमल सेल नै पाइन्छ भन्ने त मिल्दैन, तर यसको मोडिफिकेसन रेटिनामा पनि पाइन्छ। सो कहिलेकाहीँ क्वेसन घुमाएर अथवा कन्सेप्चुअल बनाएर दिन्छ, रेटिनामा कुन न्युरोग्लियल सेल पाइन्छ भने तपाईँहरूले इपेन्डाइमल सेल लगाउने हो। तर यो कुरा पनि ध्यान दिनुहोस् कि डाइरेक्टली इपेन्डाइमल सेल होइन, त्यसको मोडिफिकेसन पाइन्छ रेटिनामा, ठिक छ। अब यहाँ आरबिसिस भनेर मैले एउटा निमोनिक्स हालेको छु जसले यसको पुरै क्यारेक्टरिस्टिकलाई देखाउँछ। जहाँ आरबाट रेटिनामा पाइन्छ त्यो एकदम लेस सोध्ने क्वेसन भयो, किनभने यो यसको मोडिफिकेसन पाइन्छ, डाइरेक्टली यही पाइँदैन। बीबाट के हुन्छ? ब्रेनको भेन्ट्रिकल, मैले भने भेन्ट्रिकल भनेको ब्रेनको क्याभिटी। सीबाट के हुन्छ? सिलिएटेड हुन्छ यो सेल, र यसबाट के हुन्छ? स्पाइनल कर्डको न्युरोसिलमा पनि के पाइन्छ? इपेन्डाइमल सेल पाइन्छ। यहाँसम्म क्लियर छ होला। अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्ने क्रममा माइक्रोग्लिया जसको काम के हो भन्दाखेरि फेगोसाइटोसिस, यानि कि यसले खाने काम गर्छ। जुन डेड अथवा डिकेड अथवा इन्जर्ड सेलहरू हुन्छन् तिनीहरूलाई के गर्छ? खाइदिने काम गर्छ। माइक्रोफेगसको काम त थाहै होला। यो हाम्रो ब्रेनमा पाइने माइक्रोफेगसलाई माइक्रोग्लिया भनिन्छ। सेम तरिकाले किडनीमा, स्किनमा, लिभरमा सबै ठाउँमा माइक्रोग्लियल सेलहरू पाइन्छ। जस्तै तपाईँले कफर सेल सुन्नुभयो होला, जुन कि लिभरमा पाइने फेगोसाइटोसिसवाला सेल हो। सो यस्तै धेरै हुन्छन्, तिनीहरूको बारेमा हामीले पछि कुरा गर्छौँ। त्यसपछि एस्ट्रोसाइट जुन छ त्यसलाई BBB पनि भनिन्छ, यानि कि ब्लड ब्रेन ब्यारियर। के भनिन्छ? ब्लड ब्रेन ब्यारियर पनि भनिन्छ। यसले रिपेयर एन्ड रिप्लेस गर्छ लस्ट टिस्यु, जुन टिस्यु खराब भइहाल्छ, फङ्सन लेस भइहाल्छ, तिनीहरूलाई रिपेयर एन्ड रिप्लेस गर्ने काम कसले गर्छ? एस्ट्रोसाइटले गर्छ। ओके, त्यसपछि आउँछ हाम्रो PNS, peripheral nervous सिस्टममा टु टाइप्सको मात्रै हुन्छ neuroglial cell. One is Schwann, जसले माइलिनेसन गर्छ in PNS, and another is satellite cell, जसमा के हुन्छ, जुन कि सेन्सरी एन्ड मोटार नर्भ टिस्युहरूमा पाइन्छ, सेन्सरी एन्ड मोटार नर्भ फाइबरहरूमा पाइन्छ सेटेलाइट सेल। अब यो यसमा सबभन्दा बढी इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एउटा यसको क्यारेक्टरिस्टिक याद राख्नुहोस्। ब्लड ब्रेन ब्यारियर सोध्यो भने यो हामीले बुझ्नु पर्यो, एस्ट्रोसाइट। त्यसपछि यो माइक्रोफेगस त याद नै भइहाल्छ। त्यसपछि यो हाम्रो मेन पोइन्ट हुनेछ, स्वान सेल पिएनएसमा के गर्छ? माइलिनेसन गर्छ भने ओलिगोडेन्ड्रोसाइटले के गर्छ? सिएनएसमा माइलिनेसन गर्छ। यसलाई याद राख्नको लागि तपाईँले एउटा निमोनिक्स पनि युज गर्न सक्नुहुन्छ, जुन कि रहेको छ COPS भनेर, यानि कि सिएनएसमा सेन्ट्रल नर्भस सिस्टममा ओलिगोडेन्ड्रोसाइट, पेरिफेरल नर्भस सिस्टममा स्वान सेलले माइलिनेसन गर्छ। पुरानो निमोनिक्स हो, so you can use also यदि कन्फ्युजन छ भने। सो एउटा हाम्रो स्लाइड जुन छ रेडिमेड स्लाइड, त्यो हाम्रो कम्प्लिट भइसक्यो र I hope यति इन्फर्मेसन तपाईँको दिमागमा एकदम घुस्यो होला र यो एकदम मोस्ट इम्पोर्टेन्ट छ बेस क्लियर गर्नलाई। र म भन्छु यस्तै नोट बनाउने हो यदि राम्ररी बुझ्नु छ, किनभने सेल्फ स्टडीको लागि हामीले सुन्दर नोट होइन, कन्सेप्चुअल नोट चाहिन्छ। यो मेरो आफ्नै नोट हो जुन मैले तपाईँहरूसँग सेयर गरेँ। अब नेक्स्ट स्लाइडमा जान्छौँ हामी। सो नेक्स्ट स्लाइडमा हामीले टाइप अफ न्युरोनलाई बेसिस बनाएका छौँ। अक्षर अलि माइक्रोस्कोपिक हुनसक्छ, तर म भन्छु अनि त्यसै अनुसार तपाईँहरूले नोट गर्नुपर्ने हुन्छ। ओके, now start गर्छौँ। कहानी यो छ, हामीले न्युरोन्सलाई चारवटा बेसिसमा डिभाइड गरेका छौँ, क्लासिफाई गरेका छौँ। One is basis of nerve process, त्यसपछि डिपोजिसन अफ माइलिन सेल, त्यसपछि ओरिजिनको बेसिसमा एन्ड फङ्सनको बेसिसमा एन्ड नेचरको बेसिसमा हामीले कुरा गर्छौँ। सो स्टार्ट गर्छौँ सुरुवालादेखि नर्भ प्रोसेसको बेसिसमा। नर्भ प्रोसेसको बेसिसमा तीन टाइपको हुन्छ। One is unipolar nerve fiber. Unipolar भनेको मोस्ट कमन सेन्सरी न्युरोन्सहरू।
सेन्सरी न्युरोनहरू धेरै जसो के हुन्छन्? युनिपोलार हुन्छन्। अब ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ हामीलाई इक्जाममा स्युडो युनिपोलार सोधिहाल्छ, तर हामीले युनिपोलार पढिरहेछौँ। सो म भन्छु अनि ध्यान दिएर सुन्नु होला, ह्युमनको केसमा, मान्छेहरूको केसमा युनिपोलार नर्भ फाइबर केही हुँदैन। त्यही युनिपोलारलाई नै स्युडो युनिपोलार भनिन्छ मान्छेहरूको केसमा। ध्यान दिने, मान्छेहरूको केसमा स्युडो युनिपोलार भनिन्छ। यो प्रेजेन्ट कहाँ हुन्छ? डर्सल रुट ग्याङ्ग्लियामा। जब पनि सोध्छ डर्सल रुट ग्याङ्ग्लियामा कुन वाला प्रेजेन्ट हुन्छ भने हामीले स्युडो युनिपोलार भन्ने हो। यदि अप्सनमा स्युडो युनिपोलार छैन भने बल्ल तपाईँले युनिपोलार भन्न पाउनुहुन्छ, because मान्छेको केसमा यसको प्रायोरिटी फर्स्टमा आउँछ। बुझ्नुभयो? सो यति भइसकेपछि हामी कुरा गर्छौँ, यो प्रेजेन्ट हुन्छ डर्सल रुट ग्याङ्ग्लियामा। अक्षर क्लियर छैन भने कुरा सुनेर अलि लेख्नु होला, किनभने फोटोमा यही आएछ बाबु, के गर्ने। अनि यसको फङ्सन के हुन्छ? टच भयो, पेन भयो, प्रेसर भयो, टेम्परेचर भयो, सबैको ट्रान्समिसन गर्छ। सेन्सरी भनेको के हो? ट्रान्समिसन गर्छ। यानि कि तपाईँको जस्तै कि मैले के भने भन्दाखेरि तपाईँको हातमा चोट लाग्यो भने त्यसको जुन पेन छ त्यसलाई ट्रान्समिट गरेर ब्रेनसम्म पुर्याउने काम गर्छ। सो यसले के गर्यो? ट्रान्समिसन गर्छ टच, प्रेसर एन्ड टेम्परेचर, यी सब कुराको। नेक्स्ट आउँछ हाम्रो बाइपोलर नर्भ फाइबर। यो भनेको स्पेसल सेन्सरी न्युरोन्सहरू, त्यो भनेको मोस्ट कमन, तर यो स्पेसल हुन्छन् बाइपोलरहरू। सिम्पल छ, यसको घोक्नु पर्दैन। तपाईँको मेन सेन्सरी अर्गनहरू के के हुन्? आँखा, नाक, कान। सो त्यही हो। रेटिना यानि कि आँखामा पाइने, यसले भिजनमा हेल्प गर्छ। अल्फ्याक्टरी एपिथेलियम नाकमा पाइने, यसले स्मेलमा हेल्प गर्छ। यो स्मेल लेखिएको छ, ध्यान दिएर लेखिहाल्नु होला, स्मेल। ओके, त्यसपछि हाम्रो इनर इयरमा जसले हियरिङ एन्ड इक्विलिब्रियम अथवा ब्यालेन्सिङमा हेल्प गर्छ। सो यो तिनवटा हाम्रो आँखा, नाक, कान नै भयो, घोक्नु पर्दैन धेरै, बुझेर जानु होला। ओके, त्यसपछि आउँछ multipolar nerve fibre. Multipolar nerve फाइबरमा के हुन्छ? यो भनेको मोटार नर्भ फाइबर अथवा इन्टर न्युरोन्सहरू मिलेर बनेको हुन्छ र यो ब्रेन एन्ड स्पाइनल कर्डमा प्रेजेन्ट हुन्छ। ब्रेनमा र स्पाइनल कर्डहरूमा के हुन्छ? प्रेजेन्ट हुन्छ। यहाँसम्म क्लियर छ? मोटार हुन्छ, इन्टर न्युरोन मिलेर बनेको हुन्छ, ब्रेन एन्ड स्पाइनल कर्डमा प्रेजेन्ट हुन्छ। अब ध्यान दिनुपर्ने कुरा, धेरैजनालाई डाउट हुन्छ युनिपोलार, मल्टिपोलार यो सब हो के भला भन्दाखेरि। सो म सिम्पली बुझाउने कोसिस गर्छु, त्यस्तै मोबाइलमा धेरै सकिन्न, तर म यो भयो मुन्ना यो भयो सेल बडी। यदि एक्जोन मात्रै छ भने त्यो भयो युनिपोलार, ठिक छ। एक्जोन मात्रै छ भने त्यो भयो कस्तो? युनिपोलार भयो। तर एउटा एक्जोन छ एन्ड एउटा के छ? डेन्ड्रोन छ, डेन्ड्रोन अथवा डेन्ड्राइट छ भने त्यो भनेको बाइपोलार भयो। एउटा एक्जोन छ, एउटा डेन्ड्राइट छ भने त्यो के भयो? बाइपोलार न्युरोन भयो। र ध्यान दिनुहोस्, एउटा एक्जोन छ, एक्जोन त सधैँ एउटै हुन्छ, यसमा झुकिन भएन। धेरैवटा डेन्ड्राइट छ, धेरैवटा के छ? डेन्ड्राइट छ भने त्यो भयो मल्टिपोलार। सो डेफिनेसनहरू कुराहरू पहिल्यै भनिसकेँ, जसलाई डाउट छ त्यसलाई यो पनि सिधा साधारण भाषामा बुझाइसकेको छु। I hope यहाँसम्म बुझ्नुभएछ। अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ, on the basis of deposition of myelin sheath. Note बनाउँदै जानु होला एन्ड यस्तै बनाउनु होला, किनभने पढ्नमा इजी हुन्छ। सो डिपोजिसन अफ माइलिन सिथको बेसिसमा दुई टाइपको हुन्छ हाम्रो नर्भ फाइबरहरू। एउटा माइलिनेटेड नर्भ फाइबर हुन्छ, एउटा नन माइलिनेटेड। जुन माइलिनेटेड हुन्छ त्यो भनेको एफेरेन्ट, मैले अलरेडी भनेको छु, अफेरेन्ट भनेको के हुन्छ? आफूतिर। यो एफेरेन्ट एन्ड इफेरेन्ट टाइप हुन्छ। अफेरेन्ट भनेको आफूतिर र इफेरेन्ट भनेको आफूबाट टाढा लैजाने। यो प्रेजेन्ट कहाँ हुन्छ? व्हाइट मेटरमा, पेरिफेरल नर्भ्सहरूमा। व्हाइट मेटरमा एन्ड पेरिफेरल नर्भ्सहरूमा माइलिनेटेड नर्भ फाइबर प्रेजेन्ट हुन्छ, किनभने माइलिन जुन हुन्छ, माइलिन सिथ जुन हुन्छ त्यो आफैमा के हो? एउटा व्हाइट मेटर, जुन मैले भनिसकेको छु केही मिनट पहिला, ठिक छ। जुन पनि नर्भ फाइबर माइलिनेटेड हुन्छ त्यसमा इम्पल्सको कन्डक्सन के हुन्छ? ऱ्यापिड हुन्छ, एकदम फास्ट कन्डक्सन हुन्छ, किनभने सल्टेटरी मोमेन्ट सो गर्छ। किनकि मैले के भने माइलिन सिथ के हुन्छ? इन्सुलेटेड नेचरको हुन्छ, त्यसले आफूबाट पास हुन दिँदैन, त्यही भएर सल्टेटरी मोमेन्ट सो गर्छ।
त्यसपछि नन माइलिनेटेड नर्भ फाइबर जुन छ, त्यो भनेको अटोनोमिक फाइबर्सहरू सिम्पथेटिक एन्ड पारासिम्पथेटिक मिलेर बनेको हुन्छ। अनि यो भनेको ग्रे म्याटरमा प्रेजेन्ट हुन्छ। साफ सिधा डिफरेन्स देखिएछ। यसमा एफेरेन्ट इफेरेन्ट टाइपको, यसमा के हुन्छ सिम्पथेटिक पारासिम्पथेटिक टाइपको। अनि यो ग्रे म्याटरमा, यो व्हाइट म्याटरमा। यहाँ स्लो इम्पल्स कन्डक्सन हुन्छ नन माइलिनेटेडमा। सो यसलाई पनि ध्यान दिएर राम्ररी स्क्रिनसट गरेर हुन्छ, कसरी हुन्छ पढ्नु पर्यो, नोट गर्नु पर्यो। नेक्स्ट हाम्रो रहेको छ बेसिस अफ ओरिजिन। त्यसको ओरिजिन, नर्भ फाइबरको ओरिजिन कहाँबाट भएको छ त्यसको बेसिसमा। So first is cranial nerve fiber, जुन कि ब्रेन स्टेमबाट ओरिजिन हुन्छ। ब्रेन स्टेम ध्यान दिएर, ब्रेन पनि छ, ब्रेन स्टेम पनि छ भने brain stem is the best answer. यो 12 पेयर हुन्छ अनि यसमा सेन्सरी, मोटार एन्ड मिक्स यानि कि पारासिम्पथेटिक टाइपको नर्भहरू रहेका हुन्छन्। क्रेनियलमा धेरै जसो पारासिम्पथेटिक टाइपका हुन्छन् भने स्पाइनल नर्भ फाइबरमा के हुन्छ, सेन्सरी, मोटार एन्ड सिम्पथेटिक यानि कि मिक्स टाइपको हुन्छ। अनि यो 31 पेयर हुन्छ, जबकि यो 12 पेयर मात्रै हुन्छ। यो कति हुन्छ? 31 पेयर हुन्छ, बुझ्नुभयो? ओके। एन्ड ऱ्याबिटमा 36 पेयर हुन्छ र फ्रगमा यो भयो र यो यानि कि क्रेनियल एन्ड स्पाइनल दुइटै 10 10 पेयर हुन्छ फ्रगमा, नोट गर्नु होला। त्यस्तै यसको कुरा पछि पनि हामी गर्ने नै छौँ। सो यति पनि क्लियर छ भन्ने विश्वासको साथ हामी अगाडि बढ्नेछौँ। अगाडिमा हाम्रो फेरि लास्ट एन्ड फाइनल के रहेको छ फङ्सन एन्ड नेचरको बेसिसमा। सो यो तिन टाइप्सको हुन्छ। त्यो तिन टाइप्समा हाम्रो के के पर्छ भन्दाखेरि सबभन्दा पहिला सेन्सरी एफेरेन्ट नेचरको हुन्छ, ब्रेनतिर लाउँछ, कुनै पनि इम्पल्स छ भने त्यसलाई ब्रेनतिर लाउँछ toward central nervous system. Central nervous सिस्टममा ब्रेन एन्ड स्पाइनल कर्ड नै पर्छ, हामीलाई थाहा छ। त्यसपछि यसमा युनिपोलर एन्ड बाइपोलर टाइप्सका नर्भ फाइबरहरू पर्छन्, ध्यान दिने। युनिपोलर एन्ड बाइपोलर टाइपका नर्भ फाइबरहरू पर्छन् र मोस्टली माइलिनेटेड हुन्छ अनि एउटा पेन्सी फाइबर भनेर हुन्छ, त्यो पनि इन्क्लुडेड हुन्छ। त्यसपछि मोटार जुन कि एफेरेन्ट, तपाईँ यसरी बुझ्नुहोस् कि मोटरमा चढेर टाढा जानु छ भने मोटरमा चढ्नुहुन्छ। सो यो इफेरेन्ट भनेको away from central nervous system. अनि यो मोस्टली के हुन्छ, मल्टिपोलर हुन्छ। यिनीहरू युनिपोलर, बाइपोलर, यो मल्टिपोलर हुन्छ। मोटारवाला एमबाट मोटार, एमबाट मल्टिपोलर, केही यसमा मतलब घोक्नुपर्ने कुरै छैन, एमबाट मोटार, एमबाट मल्टिपोलर। सो यो पनि माइलिनेटेड हुन्छ धेरै जसो र somatic motor and autonomic motor भनेर दुई टाइप्सका हुन्छन् यसमा, ठिक छ। त्यसमा आउँछ mixed nerve fiber. Mixed nerve फाइबरमा तपाईँले हेर्न सक्नुहुन्छ बोथ हुन्छ, सेन्सरी पनि हुन्छ र मोटार पनि हुन्छ। जति पनि स्पाइनल नर्भहरू हुन्छन्, क्रेनियल त यिनीहरू भए, तर जति पनि स्पाइनल नर्भहरू हुन्छन् तिनीहरू के हुन्छन्, मिक्स टाइपका हुन्छन्। यो कुरालाई एकदम नोट गर्नुहोला, all spinal nerves are mix type, ठिक छ। त्यसपछि के हुन्छ भन्दाखेरि यिनीहरू माइलिनेटेड र अनमाइलिनेटेड दुइटै हुन्छन्। यिनीहरू पनि मोस्टली माइलिनेटेड र सेन्सरी पनि मोस्टली माइलिनेटेड हुन्छ र मिक्स्डवाला के हुन्छ, दुइटै टाइप्सको हुन्छ। सो यो एकदम बेस्ट क्लासिफिकेसन थियो जुन कि मैले एउटै पेजमा पुरै टाइप्सको क्लासिफिकेसन इन्क्लुड गरेर बनाएको छु। I hope यहाँसम्म एकदम क्लियर छ। अब केही इम्पोर्टेन्ट पोइन्टहरू कि अपोलार न्युरोन्सहरू कहिलेकाहीँ भन्छ अपोलार, अपोलार भनेको जसमा केही पनि हुँदैन, ठिक छ, न त एक्जोन हुन्छ न त डेन्ड्रोन हुन्छ। त्यो भनेको हाइड्रामा पाइन्छ, केही एमाक्राइन सेल्स अफ रेटिनामा पनि पाइन्छ। कहिलेकाहीँ सोध्छ, सो यसलाई पनि ध्यान दिनुहोस्। निसेल्स ग्रेनुल जुन हामी केही सेकेन्ड पहिला, केही मिनट पहिला कुरा गरेका थियौँ, त्यसमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सोध्छ Nissl's granule are mass of भनेर। सो यदि अप्सनमा रफ इन्डोप्लाज्मिक रेटिकुलम छ भने बेस्ट एन्सर, यो छैन भने राइबोजोम बेस्ट एन्सर, त्यो पनि छैन भने एमआरएनए, यानि कि यसै आधारमा तिनटै छ भने हामीले बेस्ट प्रायोरिटी यसलाई दिने हो, ठिक छ। सो यो भनेको प्रायोरिटी अर्डरको आधारमा मैले मिलाएर राखेको छु। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब लास्टमा केही इम्पोर्टेन्ट पोइन्ट छन्, त्यसलाई बुझौँ, त्यसपछि आजलाई टाटा गर्छौँ है। सो केही टर्म्सहरू छन्, जस्तै न्युक्लियस भनेको के हो, collection of cell body in CNS। यस्तै क्वेसनहरू सोध्छ र यदि तपाईँहरूले विकली टेस्ट दिनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, बहुत झुक्क्याउने काम गर्छ। सिएनएस र पिएनएसको मात्रै फरक हुन्छ, बाँकी पुरै कहानी सेम हुन्छ। सो।
सो न्युक्लियस भनेको collection of cell body in CNS, ganglion collection of cell body in PNS। Tract भनेर सोध्यो भने कलेक्सन अफ नर्भ फाइबर, यहाँ सेल बडी यहाँ नर्भ फाइबर, नर्भ फाइबर भनेकै एक्जोनलाई बुझाउँछ। सो नर्भ फाइबर भन्नुहोस् अथवा एक्जोन भन्नुहोस्, एउटै कुरा हो। सो ट्र्याक भनेको नर्भ फाइबर अथवा एक्जोन इन सिएनएस, नर्भ भनेको नर्भ फाइबर अथवा axon in PNS, nerve fiber अथवा एक्जोन इन पिएनएस। त्यस्तै ग्रे म्याटर जसले सेल बडीहरू कन्टेन गरेको हुन्छ, unmyelinated axon and dendrites. Grey matter भनेको अनमाइलिनेटेड हुन्छ, किनभने माइलिन भनेको कस्तो हुन्छ बाबु? व्हाइट हुन्छ, मैले कुरा भनिसकेको छु। सो माइलिन कस्तो हुन्छ? व्हाइट कलरको हुन्छ। यसले माइलिनेटेड एक्जोन्सहरू ओन्ली मात्रै एक्जोनहरूमा के हुन्छ? माइलिनेसन हुन्छ। सो एक्जोन्स ओन्ली। तर ग्रे म्याटरमा डेन्ड्राइट पनि पर्छ, एक्जोन पनि पर्छ। जुन अनमाइलिनेटेड एक्जोन हुन्छ त्यो पनि ग्रे म्याटरमै पर्छ। तर व्हाइट म्याटरमा सिर्फ एन्ड सिर्फ एक्जोन पर्छ, डेन्ड्राइट पर्दैन, किनभने माइलिन is white. So यो पनि स्लाइड हाम्रो एकदम सक्सेसफुल्ली कम्प्लिट भयो र I hope तपाईँहरूले नोट गर्दै जानुभएछ। यदि गर्नुभएको छैन भने स्क्रिनसट लिँदै नोट गर्न सक्नुहुन्छ। र यदि नोट एन्ड टिचिङ स्टाइल अलि मन पऱ्यो भने तपाईँहरूले कमेन्ट गरेर मोटिभेट गर्न सक्नुहुन्छ, किनभने म अहिले स्टार्टिङ गर्दै हो र मलाई पुरा भरोसा छ म आफ्नो बेस्टभन्दा बेस्ट दिनेछु र एक न एक दिन खतरनाक टिचिङ गर्नेछु क्या, बुझ्नुभयो? ओके, सो आजलाई यति नै राखौँ। I hope video helpful थियो होला र धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुभएछ। सो आफ्नो ख्याल राख्नुहोस्, पढ्दै गर्नुहोस् होइन, आफ्नो जर्नीलाई कन्टिन्यू राख्नुहोस्। बेस्ट अफ लक एन्ड जय नेपाल।